यदि तपाईलाई सुकुम्बासी हटाउनै मन छ, सुकुम्बासी निर्मूल पार्न मन छ भने सबै धन नम्बरी जग्गा र ओइलिने जग्गा सबलाई नेपाल सरकारले अधिग्रहण गरोस् र नेपाली जनताले आफूले लिजमा लिएर त्यो व्यवहार गर्न सुरु गरोस्, लिजको व्यवस्था गरोस्। कसलाई रहर छ त्यो खोलाको किनारमा बस्ने, कसलाई रहर छ त्यो सुकुम्बासीमा गएर बस्ने, जहाँ कुनै पनि मान्छे बस्नको लागि आधारभूत सेवा सुविधा छैन। हाम्रो
बालेन तेरो पाराले, बालेन तेरो पाराले, बालेन तेरो पाराले, स्थायी बसोबासको ग्यारेन्टी गर, स्थायी बसोबासको ग्यारेन्टी गर, स्थायी बसोबासको ग्यारेन्टी गर। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। डोजर आतंक बन्द गर, बालेन सरकार मुर्दाबाद, बालेन तेरो पाराले, बालेन तेरो पाराले, डोजर आतंक बन्द गर, स्थायी बसोबासको ग्यारेन्टी गर, स्थायी बसोबासको ग्यारेन्टी गर, स्थायी बसोबासको ग्यारेन्टी गर, कानुनी राज्य पालना गर, कानुनी राज्य पालना गर। नेपाली नागरिकलाई विस्थापित गराउन पाइँदैन, नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन।
दुई तिहाई नजिकको सरकारलाई प्रश्न छ, यहाँले गरिब, दुखी, असहाय र अत्यन्तै निम्न स्तरको बस्तीमा डोजर चलाउनु भन्दा इन्डिया र चाइनाले पेलेको सिमानामा गएर सिमाना चाहिँ खोजी गरेर जग्गा चाहिँ त्यहाँको जग्गा चाहिँ लिएर यो बस्तीलाई व्यवस्थित गर्नको लागि मेरो अनुरोध छ। अरूको इन्डियाको सिमानामा गएर दिक्क बोल्न नसक्ने सरकारले यो देशको नागरिकलाई घाँस बाँस कपासबाट पेलेर उठाएर हटाएर आत्महत्या गर्न लगाउने अधिकार कसले दिएको छ? एउटा। अर्को कुरा, भूमि सुधार ऐनले के भन्छ? भूमि नेपाल सरकारको हो भने जनता कसको? भूमि अथवा अहिले नि जग्गा सरकारको हो भने नेपाली जनता चाहिँ कसको? त्यो प्रश्न पनि म गर्न चाहन्छु। त्यो जनताले दिएको मत चाहिँ सरकारलाई सही हुने, त्यही जनता चाहिँ त्यहाँ बसोबास गर्दाखेरि चाहिँ उठीबास लाउनु पर्ने, यो सरकारको नीति कस्तो? त्यसो हुनाले यो सरकारले महिमत्ता देखाउनु पर्छ भने चाइना र इन्डियाको बोर्डरमा गएर महिमत्ता देखाओस्, यो सारा सुकुम्बासी गएर त्यहाँ उभिन तयार छ। होइन भने यो देशमा मिलेर बसिरहेको निम्न, अत्यन्त निम्न र सुकुम्बासी बस्तीमाथि डोजर चलाउने हैसियत यो सरकारको रहँदैन। यदि नेपाली जनतालाई बेरोजगार बनाएर, दुखी बनाएर, बेरोजगारी बनाएर, गरिब बनाएर हामी जे भन्छौँ त्यही बनाउँछौँ भन्ने हिसाबले सरकारले सोचेको छ भने त्यो गलत छ। किनभने आम नेपाली जनता जसले आज दुई तिहाई नजिकको मत दियो, त्यही नेपाली, त्यही सुकुम्बासी बस्तीको मान्छेले दिएर आज दुई तिहाई नजिकको सरकार बनाएको छ रासपाले। त्यसो हुनाले यहाँहरूले यो सरकारले, यो सरकार सधैँको लागि होइन, पुस्तौँ जन्माउनको लागि होइन। 87 साल कति पनि लाग्दैन, अब भोलि आउँछ, 89 साल अब भोलि आउँछ तपाईँको। त्यसो हुनाले यो 5 वर्षमा जे जति मैले जे पाएँ यो चाहिँ मेरो सधैँको लागि हो भन्यो भने त्यो मूर्खता हो। यदि तपाईँलाई सुकुम्बासी हटाउनै मन छ, सुकुम्बासी निर्मूल पार्न मन छ भने सबै धन नम्बरी जग्गा र ओइलिने जग्गा सबलाई नेपाल सरकारले अधिग्रहण गरोस् र नेपाली जनताले आफूले लिजमा लिएर त्यो व्यवहार गर्न सुरु गरोस्, लिजको व्यवस्था गरोस्। कसलाई रहर छ त्यो खोलाको किनारमा बस्ने, कसलाई रहर छ त्यो सुकुम्बासीमा गएर बस्ने, जहाँ कुनै पनि मान्छे बस्नको लागि आधारभूत सेवा सुविधा छैन। धनी अत्यन्त धनी, गरिब अत्यन्त गरिब, गरिबलाई झन पेल्ने अनि घाँस बाँस उठाउने त्यो अधिकार यो सरकारलाई कसले दियो?
राजपत्र भन्छ, कानुन भन्छ, विधान भन्छ, भूमि सुधार ऐन भन्छ। योभन्दा अगाडिको सरकारहरूलाई पनि यो सुकुम्बासी अव्यवस्थित हुने कुरामा उहाँहरूले पनि जवाब दिनुपर्छ। उहाँहरूले पनि पटक पटक के अरे सुकुम्बासी आयोग गठन गर्दै विघटन गर्दै गठन गर्दै विघटन गर्दै व्यवस्थापन गर्न सकेको थिएन। तर त्यसलाई निरन्तरता दिएर दुई तिहाई नजिकको सरकारले स्थायी रूपमा के अरे घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्ने ठाउँमा सरकारले डोजर चलाएर विस्थापित गर्न खोज्दैछ। यो विस्थापित गर्नु भनेको चाहिँ उहाँहरूको मूर्खता हो। भोलि चुनाव भोट हाल्ने मान्छे को हो भन्दा यही सुकुम्बासीको मान्छे बस्तीहरू मान्छेहरू हो। त्यसो हुनाले आज तपाईँहरूले जुन खालको दुई तिहाई नजिकको सरकारको मैमत्ता चढेको छ, जुन प्रकारले तपाईँहरूले यो दुई तिहाई नजिकको सरकारले जुन के अरे अपाङ्ग, वृद्ध, के अरे गरिब विपन्न वर्गमाथि जुन खालको डोजर चलाइँदैछ त्यो गलत छ र घोर भर्सना गर्न चाहन्छौँ हामी।